पहिला सुरुमा त केलाई चकचकेपन भन्ने भनेर हामीले छुटाउन एकदम जरुरी छ। बच्चाहरूको चकचकेपन उसको स्वभाव नै हो। चकचक नगरिकन, उसले नकेलाइकन, आफूले नहेरिकन बच्चाले सिक्दैन। बच्चाहरू जति खेल्छन्, जति उसले कुनै पनि कुरामा उसले बढी के भन्छ क्वेसनहरू सोध्छ, एक्जिक्युटिभ हामी चाहिँ नि के भन्छौँ एक्सप्लोरेटिभ भन्छौँ बच्चाहरूलाई, उनीहरूले त्यो खोजेर हेरेर जानेर नै बढी सिक्ने मौका पाउँछन्। तर जब बच्चाहरूले कुनै पनि अवस्थामा अब भनौँ न घरमा पनि धेरै सामानहरू बिगार गर्ने, चढ्ने, उफ्रिने, कुट्ने अथवा कसैलाई एक ठाउँमा थिग्रिएर बस्न नसक्ने, कुनै काम दिँदाखेरि उसलाई साधारण काम दिएको छ, होमवर्क मात्रै नभनौँ, अरू कुनै किसिमको खेलमा पनि अब एउटा खेलमा नै जस्तै अब उसलाई लुडो खेल्न दिनुभएको छ, तर ऊ 5 मिनटै एक ठाउँमा त्यो बसेर लुडो खेल्न सकिरहेको छैन, एकछिन खेल्यो फेरि अर्को खेल खेल्न गयो, फेरि अर्को खेल खेल्न गयो, एकै ठाउँमा स्थिर भएर बस्न सकेको छैन, एक ठाउँमै बस्न नसकेर चकचक चकचक गरेर एउटाबाट एकछिनमा एउटा मेचमा चढेको छ, एकछिनमा अर्को टेबलमा चढेको छ, सामानहरू फ्यालेको छ, बिगारेको छ। त्यस्तो भयो भने चाहिँ हामीले चकचकेपन हो कि भनेर शङ्का गर्नुपर्ने हुन्छ। र चकचकेपन अब जस्तै धेरै जसो बच्चाहरू चाहिँ नि आफू गइरहेको ठाउँमा, आफूले थाहा पाएको ठाउँमा अलिक बढी चकचकेपन गर्छ, नथाहा पाएको नगएको ठाउँमा अलिक शान्त नै भएर बस्छ। तर यो चकचकेपन चाहिँ नि जता जाँदाखेरि पनि, नचिनेको ठाउँमा, नौलो ठाउँमा जाँदाखेरि पनि त्यस्तै किसिमको बानी व्यवहार देखायो, त्यो भयो भने चाहिँ नि चकचकेपन चाहिँ नि भएको चाहिँ शङ्का चाहिँ नि गर्नुपर्ने चाहिँ नि हुनसक्छ। र मेन चाहिँ चकचकेपनको हामीले याद गर्नुपर्ने कारण चाहिँ किन भन्दाखेरि यो चकचकेपन धेरै भयो भने उसको सिक्ने मौका उसले गुमाइरहेको हुनसक्छ। जस्तै क्लासमा एकै ठाउँमा बस्न सकिरहेको छैन, क्लासमा 15 मिनट बस्दाखेरि पनि छिनछिनमा बाथरुम गएको गएछ, अथवा सँगै बसेको साथीलाई चकचक गरेर डिस्टर्ब गरिराखेको छ, र घरमा आउँदाखेरि पनि कुनै कथा किताब पढ्दाखेरि अथवा सुनाउँदाखेरि राम्रोसित उसले ध्यान दिन सकेको छैन भने चाहिँ नि हामीले चाहिँ नि उसको मेन चाहिँ नि उसको लर्निङमा, उसको सिकाइमा चाहिँ नि त्यसले चाहिँ नि असर गरिराखेको चाहिँ नि हुनसक्छ। र यस्तो अवस्थामा चाहिँ नि अब के कारणले चाहिँ चकचकेपन भयो भनेर हामीले ख्याल गर्नुपर्ने हुनसक्छ। अब बच्चाहरू चकचकेपन त कहिले कहिले उसको शरीरमा कुनै अप्ठ्यारो छ, कसैले आँखाले राम्रोसित जति क्लियरली देख्नुपर्ने देखिराखेको छैन, अथवा उसले जति सुन्नुपर्ने क्लियरली उसले कानले सुनिरहेको छैन, अब लेख्न खोजिराखेको छ तर उसले हामीले भनेको कुरा राम्रोसित प्रष्टसँग बुझिराखेको छैन, लेख्न खोजेको छ कलम राम्रोसित समाउन जानेको छैन, अथवा कलम समाउँदाखेरि चाहिँ नि जति कलमलाई हामीले प्रेसर दिनुपर्ने उसले त्यो जान्दै जानेको छैन भने पनि उसले त्यसबाट एक किसिमले भाग्नको लागि त्यो सिचुएसनबाट चाहिँ नि उसले आफूलाई एस्केप गर्नलाई, भाग्नलाई, त्यो सिचुएसनबाट टाढा जानलाई पनि उसले त्यो अलिकति चकचकेपन देखाइराखेको हुनसक्छ। त्यसकारण त्यस्तो अवस्था, त्यस्तो समस्या छ कि छैन त्यो हामीले सोच्नुपर्ने हुनसक्छ। अब अर्को चकचकेपन भनेको चाहिँ नि बच्चाले घरमा कति माया पाएको छ त, कसैको अभिभावकको माया उसले प्रशस्त मात्रामा उसले पुग्ने पाएको छ कि छैन। हामीले पनि कति याद गर्छौँ, घरमा कोही नयाँ मान्छे आयो भने बच्चाले एकदम अनौठो अनौठो बिहेभ गरिरहेको हुन्छ। किन हुन्छ भन्दाखेरि ठुलो ठुलो मान्छेहरू आफू आफू कुरा गर्न थाल्छन्, बच्चाहरू एकातिर इग्नोर नै हुन्छ। त्यस्तो अवस्थामा पनि बच्चाले आफूतिर ध्यान आकर्षण गर्नलाई पनि केही मात्रामा चकचकेपन देखाइरहेका हुनसक्छ। अब अर्को अवस्थामा चाहिँ एकदम हामी कम कुरा गर्छौँ यसको बारेमा, परिवारमा सम्बन्ध के छ, बच्चासँग मात्र नभएर घर परिवारमा आमा बुवाको एक अर्काप्रति कस्तो सम्बन्ध छ, घर परिवारमा अब सँगै मिलेर बस्नु भएको छ भने सासू ससुराको बुहारीप्रतिको कस्तो सम्बन्ध छ, त्यो त बच्चाले अब्जर्भ गरिराखेको हुन्छ। र नथाहा पाउने किसिमले घर परिवारमा भएको नेगेटिभ इन्भाइरोमेन्टले पनि बच्चामा फरक किसिमले, भिन्न किसिमले असर गरिराखेको हुनसक्छ र त्यसले पनि बच्चामा चकचकेपन चाहिँ नि ल्याइराखेको हुनसक्छ। र सानो बेलामा भएको चकचकेपन नै भोलि पर्सि अलि ठुलो भइसकेपछि बच्चाहरूमा अलिकति नेगेटिभिजम आउने, अलि अग्रेसिभ हुने, अनि त्यसले गर्दाखेरि टिनेजरमा भनौँ न, टिनेजरमा छिटो नै खराब लतहरू लाग्ने समस्या पनि हुनसक्छ। त्यसकारणले ठुलो भएर यसको जड खोज्नुभन्दा बच्चा सानो हुँदाखेरि नै यस्तो कुराहरूलाई परिवारमा के भइराखेको छ, कस्तो भइराखेको छ भन्ने कुराहरू पनि एकदमै ध्यान दिनु जरुरी हुन्छ। खालि पढाइमा मात्र, बच्चाको पढाइमा मात्र फोकस गरेर पुग्दैन, उसको वरिपरिको इन्भाइरोमेन्ट के छ भनेर अभिभावकले ध्यान पुर्याउनु एकदमै जरुरी हुन्छ।